नमस्कार, आज हामी लमजुङ जिल्लामा रहेको एक व्यावसायिक रूपमा गाई पालन गरेको फार्ममा आएका छौँ। यस कृषि सेरोफेरो कार्यक्रम लिएर आउँदै गर्दाखेरि हामीले यस गाई फार्मको बारेमा यहाँहरूलाई केही जानकारी दिने आज जमर्को गरेका छौँ। हामीले यहाँ देख्न सक्छौँ, यस फार्ममा लगभग 40-42वटा गाई पालन गर्नुभएको छ र यहाँ होलिस्टेन गाई छ, त्यस्तै जर्सी गाई चाहिँ यहाँ चाहिँ पालन गरिरहनु भएको छ। साथसाथै यो एकदम मिलाएर चाहिँ गाई पालन गरेको देख्न सक्छौँ। यो पाइपलाइन यहाँ जडान गर्नुभएको छ, जहाँबाट चाहिँ एउटा वाटर सप्लाई हुने एउटा पाइप छ र त्यहाँबाट चाहिँ सम्पूर्ण यो खाने ठाउँमा चाहिँ यदि हामीले चाहिँ यसरी धारा खोलेर हेर्न सक्छौँ, यो धाराबाट चाहिँ यहाँ पानी आउँछ। पानीको व्यवस्था यसरी उहाँहरूले गर्नुभएको छ। त्यस्तै यस गाई फार्मबाट 250 लिटर दुध उत्पादन हुने गर्दछ। यो चाहिँ यहीँको गाई फार्म गर्दै गर्नुभएको व्यक्तिले चाहिँ यहाँ हामीलाई जानकारी दिनुभएको छ। साथै त्यस दुधबाट चाहिँ यहीँ आफ्नै सानो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो सानो एउटा झुपडी बनाउनु भएको छ। त्यो झुपडीमा चाहिँ उहाँहरूले आफ्नै तरिकाले पनिर उत्पादन गरेर, चिज उत्पादन गरेर यहीँबाट बिक्री वितरण गर्नुभएको छ र साथसाथै त्यस्तै क्यानमा राखेर दुध सप्लाई यहीँको नजिकैको बजार भोटेओडार अनि बेसी सहर र सुन्दर बजारमा पनि दुधको सप्लाई गर्दै आउनुभएको छ। त्यहाँ हामीले देख्न सक्छौँ यसरी चाहिँ यति धेरै मात्रामा चाहिँ घाँस काटेर, च्याफरले चाहिँ घाँस काटेर चाहिँ यो तरिकाले हरियो घाँस नै वितरण गर्नको लागि उहाँहरूले यसरी काटेर राख्नुभएको छ। घाँस उत्पादन गरेर घाँस लगाएर चाहिँ यो व्यवसायलाई चाहिँ अझै राम्रो तरिकाले गर्ने कोसिसमा हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ, यो एरियाभरि चाहिँ उहाँहरूले चाहिँ घाँस लगाउनु भएको छ।